विश्वासीहरूले एउटा बानीलाई चाहिँ सुधार्नुपर्छ। भ्याएको बेलामा संगति जाम्ला, भ्याएको बेलामा वचन पढुला, भ्याएको बेलामा प्रार्थना गरौला भन्ने बानीलाई चाहिँ सुधार्नुपर्छ। हामीले त हाम्रो सम्पूर्ण जीवनलाई नै परमेश्वरलाई दिएको हो नि त। अब हामीले चाहिँ अहिलेसम्म के गरिरहेछौँ भने हाम्रो जीवनको सबैभन्दा राम्रो समय चाहिँ हाम्रो काम, हाम्रो साथीभाइ, हाम्रो मनोरञ्जनको लागि खर्च गरिरहेका हुन्छौँ। अनि बचेको थोरै समय चाहिँ परमेश्वरलाई दिन खोज्छौँ। तर परमेश्वर हाम्रो जीवनको पूरक होइन, उहाँ चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ, हाम्रो जीवन दिनुहुने नै उहाँ हुनुहुन्छ, होइन? त्यसकारणले हामीले भेटी स्वरूप हाम्रो समय, त्यो पनि सबैभन्दा उत्कृष्ट समय उहाँलाई दिनुपर्छ। मत्ती 6:23 ले के भन्दछ? मत्ती 6:33 ले, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर र सबै कुराहरू तिमीलाई थपिनेछन् भनेर भनेको छ। अनि अर्को कुरा, हामीले जसलाई प्रेम गर्छौँ, जे कुरा हामीलाई मन पर्छ, जसलाई हामी माया गर्छौँ, त्यसको लागि जसरी भए पनि हामी समय निकालिरहेका हुन्छौँ। त्यसैले हामी जति नै व्यस्त भए पनि परमेश्वरलाई समय दिनु चाहिँ हामीले उहाँप्रति गरिएको देखाइएको एउटा प्रेम नै हो। जब हामी परमेश्वरलाई सुरुमै समय दिन्छौँ, पहिलो समय दिन्छौँ, अनि बाँकी काम गर्नको निम्ति हामी ताजा हुन्छौँ, अनि अरू काम पनि हाम्रो राम्रो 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 हुँदै जान्छ, होइन? परमेश्वरलाई समय नै नदिने, खालि काममा मात्र काम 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 भएर भनेर हिँड्ने, अनि त्यसपछि काम असफल भएपछि ए प्रभु तपाईँले मेरो प्रार्थना किन सुन्नु भएन भन्ने। ए बाबा, तिमीले असल समय परमेश्वरलाई दिएकै छैनौ, हामीले परमेश्वरलाई हाम्रो असल समय दिएकै छैनौँ। असल समय त हामीले काममा लगाइरहेका छौँ भने कहाँबाट हाम्रो काम सफल हुन्छ त? अनि असफल भयो भने पनि हामी कमजोर हुन्छौँ, होइन? असफल त जो पनि हुन्छ। अब परमेश्वरलाई समय दिने मान्छे पनि कहिलेकाहीँ असफल होला, तर उसलाई एउटा उत्साह हुन्छ के ऊ फेरि पनि म गर्न सक्छु, म यसबाट सिक्दैछु भनेर एउटा भित्रबाट एउटा उत्साह पवित्र आत्माले काम गर्नुहुन्छ। तर अब कामै मात्र गर्ने मान्छेलाई त उसले परमेश्वरलाई नै समय दिएको छैन भने त ऊ आफै आफैमा भित्रभित्र कमजोर भएर जान्छ, ऊ झन्भन्दा झन् असफल हुँदै जाने हो। यदि हामीले परमेश्वरसँग समय बिताउँछौँ भने उहाँबाट शान्ति, बुद्धि र बल पाउँछौँ, अनि बाँकी रहेको कामलाई पनि राम्रोसँग पूरा गर्न सक्छौँ। त्यसैले आफ्नो व्यस्तताको बावजुद पनि परमेश्वरलाई समय दिनु भनेको हाम्रो विश्वास र हाम्रो समर्पणताको चिन्ह हो। येशूले पनि व्यस्त समयमा प्रार्थनाको निम्ति समय निकाल्नु भएको छ। येशू सधैँ मानिसहरूबाट घेरिनुहुन्थ्यो, उहाँले शिक्षाहरू दिनुहुन्थ्यो, चमत्कारहरू गर्नुहुन्थ्यो, तर पनि उहाँले एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो। यदि येशूले त पितालाई त्यत्तिको समय दिन उचित ठान्नुभयो भने अब हामीलाई त झन् कति, होइन, परमेश्वरलाई समय दिनु जरुरी होला त। त्यसैले प्रार्थना, वचन र संगतिको लागि खाली समय पर्खिनु हुँदैन। व्यस्त नै भए तापनि समय छुट्याएर परमेश्वरलाई दिनुपर्छ। यो नै परमेश्वरप्रति हामीले गर्ने प्रेम, प्राथमिकता, विश्वास र आत्मिक निर्भरता भनेको परमेश्वरमा हामी निर्भर छौँ भन्ने कुराको एउटा चिन्ह हो। जब हामी परमेश्वरलाई समय दिन्छौँ, उहाँले हाम्रो अरू कामहरूलाई पनि आशिष दिनुहुन्छ।